Welcome to एनवर्स। आज फेरि पनि मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूकै मायाले यो अगाडि बढ्नेछ, यसले मलाई अझ धेरै मोटिभेट गर्नेछ। हिन्दीमा एउटा उखान छ, सबसे बडा रोग क्या कहेंगे लोग। जबसम्म हामी यसबाट माथि उठ्दैनौँ तबसम्म हाम्रो सफलताको बाटो अगाडि बढ्दैन। यसैमा आधारित म एउटा कथा सुनाउन चाहन्छु। एक सहरमा एउटा पेन्टर थियो। धेरै वर्षदेखि पेन्टिङहरू बेचेर आफ्नो जीविका चलाउँथ्यो र ऊ आफ्नो पेन्टिङलाई अझ राम्रो बनाउन सधैँ केही न केही गर्थ्यो। कहिले गुफामा, कहिले जङ्गलमा, कहिले नदीको छेउमा अनि कहिले एक्लो कोठाको कुनामा। सायद त्यसैले होला उसको पेन्टिङ साह्रै राम्रो हुन्थ्यो। पेन्टिङ बनाउने क्रममा एक दिन उसले यस्तो पेन्टिङ बनायो कि ऊ आफैमा अचम्म भयो। उसलाई महसुस भयो कि जीवनकै मेरो सबभन्दा उत्कृष्ट पेन्टिङ हो र उसले यसलाई प्रुफ गर्न केही नयाँ गर्न सोच्यो। उसले त्यो पेन्टिङलाई लगेर सहरको एउटा चौबाटोमा झुन्ड्याइदियो र त्यसैको छेउमा एउटा सानो नोट, यस पेन्टिङमा कुनै पनि त्रुटि भेट्यो भने चिन्ह लाउनु होला, मार्क गर्नु होला। अर्को दिन त्यो पेन्टरले आएर हेऱ्यो र अचम्म भयो र दुखी पनि, किनभने उसको पेन्टिङभरि नै चिन्है चिन्ह थियो, मार्कै मार्क थियो। धेरै सोचमा पऱ्यो र आफैसँग भन्यो, मेरो जीवनकै उत्कृष्ट पेन्टिङ, मेरो जीवनकै सबभन्दा राम्रो पेन्टिङमा यति धेरै खोटो। बिचरा त्यो पेन्टर दुखी हुँदै त्यो पेन्टिङलाई लिएर ऊ आफ्नो सबभन्दा मिल्ने साथी कहाँ पुग्यो र आफ्नो व्यथा सुनायो। उसको साथीले उसलाई सल्लाह दियो, भोलि फेरि यस्तै अर्को पेन्टिङ लगेर टाङ्नु र यसपालि कुनै त्रुटि भयो भने कृपया सच्याइदिनु होला भनेर लेख्नु। कुनै त्रुटि भयो भने कृपया सच्याइदिनु होला भनेर लेख्नु। पेन्टरले त्यही गर्यो। भोलि गएर हेऱ्यो र फेरि अचम्म पर्यो, किनभने त्यहाँ केही पनि लेखिएको थिएन र कुनै चिन्ह पनि थिएन, कुनै मार्क पनि थिएन। त्यो दिन पेन्टरले जुन कुरा महसुस गर्यो र त्यो दिन पेन्टरले जुन कुरा बुझ्यो त्यो हामीले पनि बुझ्नुपर्ने जरुरी छ, त्यो हामीले पनि सम्झिनु र महसुस गर्नुपर्ने जरुरी छ। जब कमी कमजोरी निकाल्न भनियो, मान्छेहरू यति धेरै कमी कमजोरी निकाले कि पेन्टिङ नै कालो बनाइदिए। तर जब सुधार्ने कुरा भएन भने कोही पनि अगाडि आएन। यसको मतलब यहाँले के बुझ्नुहुन्छ? अरूको कमी कमजोरी निकाल्न धेरै सजिलो छ। एउटा उखान याद आयो, भनिन्छ, be the change you want to see in the world. परिवर्तन आफूबाट सुरु हुन्छ, अरूको कमी कमजोरीबाट होइन। यसलाई क्रिकेट खेल्न आउँदैन, यसलाई फुटबल खेल्न आउँदैन, यसलाई राम्रोसँग लेख्न आउँदैन, यसलाई राम्रोसँग लुगा लाउन आउँदैन, यसलाई राम्रोसँग हिँड्न आउँदैन, यसलाई राम्रोसँग बोल्न आउँदैन, खाना यस्तो भयो, खाना उस्तो भयो, यो मोटो छ, यो पातलो छ, हेर्नुहोस् त यस्तो भन्यो, हेर्नुहोस् त यस्तो गर्यो। जीवनभरि complain, comment, complain and well, यसलाई एभरेज माइन्डसेट भनिन्छ। एभरेज माइन्डसेट भएका मान्छेहरू सधैँ कमेन्ट र कम्प्लेन गर्ने, अरूलाई दोष दिने, आफूमा फोकस नभएर अरूमा फोकस हुने, सधैँ अरूलाई जज गर्ने, आफू बारेमा अरूको बारेमा कुरा गर्ने, यस्ता मान्छेहरू टन्नै भेट्नुहुन्छ। It's very unfortunate. तर एउटा भनाइ छ, बाटोमा भुक्ने सबै कुकुरलाई हेर्न थाल्यो भने आफ्नो लक्ष्यमा पुग्न गाह्रो हुन्छ, आफ्नो सपनालाई साकार पार्न गाह्रो हुन्छ। मान्छेहरूले कमी कमजोरी निकाल्दै जान्छन्, जसले गर्दाखेरि हाम्रो आत्मविश्वास घट्दै जान्छ, घट्दै जान्छ र घट्दै जान्छ र हामीले आफैमाथि शङ्का गर्न थाल्छौँ, हामी आफैमाथि भरोसा गर्न छोड्छौँ। याद राख्नुहोस्, धेरै सपनाहरू असफल हुनुको कारण फेलियर होइन, धेरै सपनाहरू असफल हुनुको कारण फेलियर होइन, आफैमाथिको सबभन्दा ठुलो शङ्का हो, आफैमाथि विश्वास नगर्ने हो। यो संसारमा पर्फेक्ट कोही पनि छैन। कमी कमजोरीहरू मरुन्जेलसम्म रहन्छ। ती कमी कमजोरीहरू आउने दिनमा बिस्तारै सुध्रिँदै जान्छ। हजुरले आफूले जति राम्रोसँग चिन्नुहुन्छ त्यति अरू कसैले चिन्दैन। अरूको सकारात्मक सल्लाह र सुझाव लिन सक्नुहुन्छ, तर जो व्यक्ति सधैँ अरूकै कमी कमजोरी मात्र निकालेर बस्छ ती व्यक्तिहरूको कारणले आफूमाथिको विश्वास नतोड्नुहोस्, आफूलाई नबदलिनुहोस्, आफूलाई कमजोर नठान्नुहोस् र आफूमाथि कहिले पनि शङ्का नगर्नुहोस्। त्यसैले अरूले के भन्छ, अरूले के सोच्छ, तपाईँ आफ्नो लक्ष्य र सपनाको बाटोमा अगाडि बढ्नुहोस्। तपाईँ एक्लै पनि तपाईँसँग सोचेको भन्दा धेरै क्षमता छ। जब तपाईँ आफूमाथि विश्वास गरेर अगाडि बढ्नुहुन्छ त्यतिखेर युनिभर्सले पनि साथ दिन्छ, यो ब्रह्माण्डले पनि साथ दिन्छ। त्यसैले आफूमाथि आत्मविश्वास गरेर अगाडि बढ्नुहोस्। यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। कृपया सेयर, सब्सक्राइब गरेर मलाई अझ राम्रो भिडियो बनाउन मोटिभेट गर्नुहोस्। इन्शाल्लाह फेरि अर्को भिडियोमा भेटौँला। त्यति जेलसम्मको लागि सलाम, नमस्ते।